आमा रहेको छ आधारभूत शिक्षा कक्षा 5 को, कक्षा 4-5 को। आधारभूत शिक्षा कक्षा 4-5 मा विद्यार्थीहरूलाई भाषा, गणित, विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला, मातृभाषा तथा स्थानीय विषयका सिकाइ क्षेत्रहरू प्रदान गरिनेछ। यस तहको पाठ्यक्रम धेरै बोझिलो नहुने गरी विकास गरिनेछ। यस तहमा बालबालिकाहरूले आफ्नो मातृभाषामा सिक्ने अवसर प्राप्त गर्नेछन्। यस तहमा रहने विषय, पाठ्यघण्टा, क्रेडिट our र वार्षिक कार्यघण्टा निम्नअनुसार हुनेछन्। क्रमसङ्ख्या, विषय, पाठ्यघण्टा, वार्षिक कार्यघण्टा। नेपालीमा पाठ्यघण्टा 5, कार्यघण्टा 160। अङ्ग्रेजी पाठ्यघण्टा 5, कार्यघण्टा वार्षिक कार्यघण्टा 160। गणित पाठ्यघण्टा 5, कार्यघण्टा 160। विज्ञान तथा प्रविधि पाठ्यघण्टा 5, वार्षिक कार्यघण्टा 160। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा पाठ्यघण्टा 5, कार्यघण्टा 160, वार्षिक कार्यघण्टा 160। स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला पाठ्यघण्टा 3, कार्यघण्टा वार्षिक कार्यघण्टा 196। अनि त्यसै गरेर मातृभाषा स्थानीय विषय पाठ्यघण्टा 4, कार्यघण्टा 128, जम्मा जम्मी चाहिँ पाठ्यघण्टा 32 हुन्छ, वार्षिक कार्यघण्टा 1024, 4 देखि 5 मा। अब द्रष्टव्य 1, भाषिक विषय अन्तर्गत सुनाइ, पढाइ, लेखाइ सिपको विकास, शब्द भण्डार, आधारभूत सञ्चार सिप, अभिव्यक्ति सिपको ज्ञान तथा व्यावहारिक सेवाको विकास र प्रयोगमा ध्यान दिनुपर्छ। विज्ञान तथा प्रविधि शिक्षा सम्बन्धी आदि सिकाइका क्षेत्रमा पर्ने विज्ञान तथा प्रविधि शिक्षा सम्बन्धी सिकाइ अन्तर्गत वैज्ञानिक सोच तथा सिपको प्रयोग, विज्ञान, वातावरण, स्थानीय पर्यावरण, सूचना र सञ्चार प्रविधि, सामाजिक मूल्य र मान्यता, चारित्रिक विकास, कला र संस्कृति, जीवन उपयोगी सिप, नागरिक चेतना आदि सिकाइहरूको क्षेत्र अन्तर्गत पर्ने विषयवस्तुलाई समावेश गरिनेछ र स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला अन्तर्गत शारीरिक तन्दुरुस्तको सृजनात्मक सिप विकास सम्बन्धी क्रियाकलापलाई अन्य विषय क्षेत्रका क्रियाकलापहरूसँग पनि सम्बन्धित गराइनुपर्दछ। अनि स्थानीय विषयवस्तु अन्तर्गत मातृभाषा, स्थानीय ज्ञान अनि सिप, कला, संस्कृति र प्रविधिमा आधारित विषयवस्तु सम्बन्धित क्रियाकलाप पर्नेछ। स्थानीय विषयको पठन पाठन स्थानीय विषयको पाठ्यक्रम र पाठ्य सामग्री विद्यालयले स्थानीय तहको सहयोग र समन्वय क्रियाकलाप पर्नेछन्। स्थानीय विषयको पाठ्यक्रम र पाठ्य सामग्री विद्यालयले स्थानीय तहको सहयोग र समन्वयमा स्थानीय विज्ञ अभिभावकको संलग्नतामा विकास गरी कार्यान्वयनमा ल्याइनेछ। दुईमा रहेको छ संस्कृति तथा परम्परागत शिक्षा अन्तर्गत शिक्षा कक्षा 4-5 लाई साधारण शिक्षाकै समकक्ष शिक्षा प्रदान गरिनेछ। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयमा सम्बन्धित विषय क्षेत्रलाई आवश्यकताका आधारमा थपघट गरी यस शिक्षाका पाठ्य सामग्रीलाई सन्दर्भ र औचित्यका आधारमा अनुकूल गरिनेछ र मातृभाषाका सट्टामा सम्बन्धित भाषा, संस्कृति, रचना, भोट भाषा, अरबिक र उर्दू भाषा, लिम्बू भाषाका पाठ्यक्रम र पाठ्य सामग्री कार्यान्वयन गर्न सकिनेछ। तीनमा रहेको छ गुरुकुल शिक्षातर्फ। गुरुकुल शिक्षातर्फ स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयका सट्टामा वेद र नीतिशास्त्र वा मानव मूल्य शिक्षा विषय अध्ययन अध्यापन गर्न सकिनेछ। मदरसा शिक्षातर्फ स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयका सट्टामा दिनियात विषय अध्ययन अध्यापन गर्न सकिनेछ। अनि यीमा रहेको छ आधारभूत शिक्षा कक्षा 6 देखि 8। अब आधारभूत शिक्षा कक्षा 6 देखि 8 मा आधारभूत शिक्षा कक्षा 6 देखि 8 मा विद्यार्थीलाई भाषा, गणित, विज्ञान तथा प्रविधि, सामाजिक तथा मानव मूल्य, वातावरण, जनसङ्ख्या, स्वास्थ्य, शारीरिक र स्थानीय विषयका सिकाइ क्षेत्रहरू नै प्रदान गरिनेछ। स्थानीय आवश्यकतामा आधारित अध्ययन अन्तर्गत विद्यार्थीहरूलाई मातृभाषा र स्थानीय कला, संस्कृति, सिप इत्यादिमा आधारित विषयवस्तु समावेश गर्न सकिनेछ। साधारण जीवनका लागि आवश्यक अन्तर्गत सिपहरू, स्वसचेतना सिपहरू, समालोचनात्मक तथा सृजनात्मक सोचाइका रूपमा निर्णय गर्ने सिपहरू, सूचना प्रविधि सम्बन्धी सिप र द्वन्द्व तथा तनाव व्यवस्थापन सम्बन्धी सिपहरू एकीकृत गरी पाठ्यक्रम विकास गरिनेछ र यस प्रकारका सुव्यवस्थित हुने पाठ्यक्रमको विषयगत संरचना निम्नअनुसार हुनेछ। साधारण शिक्षा कक्षा 6 देखि 8 विषय, पाठ्य घण्टा, वार्षिक कार्यघण्टा। नेपालीको पाठ्य घण्टा 5, वार्षिक कार्यघण्टा 160। अङ्ग्रेजीको पाठ्य घण्टा पाठ्यघण्टा 5, कार्यघण्टा 160। त्यसै गरी गणितको पाठ्यघण्टा 5, कार्यघण्टा 160, विज्ञान तथा प्रविधिको पाठ्यघण्टा 5, कार्यघण्टा 160, विज्ञान तथा प्रविधिको पनि, अनि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको चाहिँ पाठ्यघण्टा 5, कार्यघण्टा 160, स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ्यघण्टा 3, कार्यघण्टा 96। त्यसै गरेर मातृभाषा स्थानीय विषयको चाहिँ पाठ्यघण्टा 4, कार्यघण्टा 128 गरेर जम्मा पाठ्यघण्टा 132 हुन्छ भने 32 मात्रै हुन्छ भने वार्षिक कार्यघण्टा चाहिँ 1024 रहने कुरा उल्लेख गरेको छ। अनि द्रष्टव्य स्थानीय विषय अन्तर्गत मातृभाषा, स्थानीय कला, संस्कृति, ज्ञान, सिप, प्रविधि, पेसा तथा व्यवसाय अभिमुखीकरण सम्बन्धी विषयवस्तु समेत समेट्न सकिनेछ। संस्कृति गुरुकुल, वेद विद्याश्रम शिक्षा कक्षा 6 देखि 8 विषय, पाठ्यघण्टा, वार्षिक कार्यघण्टा। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, संस्कृति अनि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कर्मकाण्ड, वेद र नीतिशास्त्र शिक्षा कर्मकाण्डसम्म सबैको पाठ्यघण्टा 5 हुन्छ भने वार्षिक कार्यघण्टा 160 60 हुन्छ। अब वेद र नीतिशास्त्रको पाठ्यघण्टा चाहिँ 4 हुन्छ र वार्षिक कार्यघण्टा चाहिँ 128 हुन्छ। त्यसै गरी संस्कृतको चाहिँ संस्कृत भाषाको चाहिँ पाठ्यघण्टा 3 हुन्छ र कार्यघण्टा चाहिँ 196 मात्रै हुन्छ। त्यसैले अब पाठ्यघण्टा 32 आउँछ र वार्षिक कार्यघण्टा चाहिँ 1024 आउँछ। अब द्रष्टव्य सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयलाई संस्कृति शिक्षा विषयको विषयलाई समेत अनुकूलन हुने गरी सम्बन्धित भाषामा नै पठन पाठन गर्न सकिनेछ। अब अर्को रहेको छ रोल्पा तथा बिहार मदरसा शिक्षा कक्षा 6-8। कर्मसङ्ख्या, विषय अनि पाठ्यघण्टा, वार्षिक कार्यघण्टा। अब यसमा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षामा चाहिँ पाठ्यघण्टा 5 हुन्छ, सबैमा 5 हुन्छ। अनि वार्षिक कार्यघण्टा 160 60 हुन्छ। अनि भोट भाषा वा पाली भाषा वा संस्कृति वा अन्य भाषाको 4 हुन्छ, उर्दू भाषा अनि 4 हुन्छ पाठ्यघण्टा र कार्यघण्टा 128 रहेको कुरा उल्लेख छ। अनि साथमा रहेको छ स्थानीय विषय वा बौद्ध शिक्षा वा सम्भोटा, व्याकरण वा अन्य आचार शिक्षा, दिनियात, कुरान, अरबिक चाहिँ यसको पाठ्यघण्टा 3 हुन्छ भने वार्षिक कार्यघण्टा 96 हुन्छ। त्यसैले जम्मा पाठ्यघण्टा चाहिँ 32 आउँछ र वार्षिक कार्यघण्टा चाहिँ 1024 आयो। द्रष्टव्य सामाजिक अध्ययन विषयलाई सम्बन्धित परम्परागत शिक्षा विषयको विषयवस्तुलाई समेत अनुकूल हुने गरी सम्बन्धित भाषामा नै प्राविधिक तथा व्यावसायिक र परम्परागत गरी 3 प्रकारमा वर्गीकरण सम्बन्धित भाषामा नै पठन पाठन गर्न सकिनेछ। अनि गमा रहेको छ माध्यमिक शिक्षा। अब यसलाई अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। धन्यवाद।